नमस्कार, आज हामी एउटा यस्तो देशको यात्रामा निस्कँदैछौँ जुन सानो भए पनि भौगोलिक रूपमा एकदमै धनी छ। हो, हामी कुरा गर्दैछौँ नेपालको, जहाँ हिमालको चिसोदेखि लिएर तराईको उखर मौलो गर्मी सबै एकै ठाउँमा अनुभव गर्न पाइन्छ। तर एउटा प्रश्न मनमा आउँछ हैन त, कसरी एउटा यति सानो देशमा यति धेरै भौगोलिक भिन्नताहरू हुन सक्छन्? एकातिर गगनचुम्बी हिमाल, अर्कोतिर हरियालीले भरिएका मैदानहरू। हो, यही विविधता नै त हो नेपालको खास पहिचान। ल, अब यसैको गहिराईमा डुबौँ है त। नेपालको यो अचम्मको विविधतालाई बुझ्नको लागि सबैभन्दा सजिलो तरिका हो यसलाई तीनवटा प्रमुख भौगोलिक क्षेत्रमा बाँडेर हेर्ने। ल, हाम्रो यो यात्रा अब यही तीन क्षेत्रमा केन्द्रित हुनेछ, जसले नेपालको पूरा भौगोलिक चित्र नै स्पष्ट पारिदिनेछ। ल, हाम्रो यात्रा सुरु गरौँ नेपालको सबैभन्दा उत्तरी भागबाट, जहाँ छ हिमाली क्षेत्र। यसलाई संसारको छानो पनि भनिन्छ र यो नाम सुन्दा जस्तो लाग्छ नि, यो ठाउँ त्योभन्दा पनि कैयौँ गुणा भव्य र चरम छ।
अब हिमाली क्षेत्रको कुरा गर्दा यहाँको वास्तविकता निकै फरक छ। मौसमको कुरा गर्ने हो भने यहाँ एकदमै जाडो हुन्छ। धेरैजसो भूभाग त सधैँ हिउँ र हिमनदीले ढाकिएको हुन्छ। यही कारणले गर्दा यहाँ मानिसहरूको बसोबास एकदमै पातलो छ र जीवनशैली भन्नै पर्दैन, निकै नै चुनौतीपूर्ण छ।
अनि यही क्षेत्रको सबैभन्दा ठूलो पहिचान के हो त? हो, विश्वकै सर्वोच्च शिखर सगरमाथा। संसारको सबैभन्दा अग्लो हिमाल यही क्षेत्रमा पर्छ, जसले गर्दा नेपालको नाम विश्वभर चिनिएको छ। सोच्नुहोस् त, कति भव्य कुरा हो यो।
ल, अब हिमालको त्यो उचाइबाट अलिकति तल दक्षिणतिर झरेर नेपालको मध्यभागमा प्रवेश गरौँ। यो हो पहाडी भूभाग, जसलाई नेपालको मुटु पनि भन्न सकिन्छ। यो भौगोलिक हिसाबले मात्र होइन, सांस्कृतिक हिसाबले पनि देशको केन्द्र हो। पहाडी क्षेत्र हिमाली क्षेत्रभन्दा ठिक उल्टो छ। यहाँको उचाइ मध्यम खालको छ र जताततै हरियाली नै हरियाली देखिन्छ। सुन्दर नदीनाला, खोलाहरू अनि मनमोहक उपत्यकाहरूले यो ठाउँलाई साँच्चै सम्पन्न बनाएका छन्। यहाँको वातावरण यति सन्तुलित छ कि मानिसहरूको बसोबास पनि मध्यम खालको छ।
तर यो क्षेत्र हरियालीका लागि मात्रै चिनिँदैन, यो त देशको धड्कन पनि हो। हाम्रो राजधानी काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरी केन्द्रहरू सबै यही क्षेत्रमा पर्छन्। त्यसैले त यो देशको सांस्कृतिक र प्रशासनिक मुटु पनि हो। ओके, अब हाम्रो यात्राको अन्तिम गन्तव्यमा आइपुग्यौं, देशको सबैभन्दा दक्षिणी भाग, जहाँ फैलिएको छ समथर मैदान। हो, हामी कुरा गर्दैछौँ तराई क्षेत्रको।
तराईलाई नेपालको अन्न भण्डार पनि भनिन्छ र किन नभनियोस्, यहाँको जमिन एकदमै समथर र मलिलो छ, जसले गर्दा खेतीपातीका लागि यो ठाउँ सबैभन्दा उत्तम मानिन्छ। देशलाई चाहिने अधिकांश अन्नपात यहीँ उत्पादन हुन्छ र यही कारणले यहाँको जनसङ्ख्या घनत्व पनि अरू क्षेत्रभन्दा सबैभन्दा बढी छ।
ल त, हामीले तीनवटा बिल्कुलै फरक संसारको यात्रा गर्यौं हैन त? हिमाल, पहाड र तराई। अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ कि कसरी यी तीनै क्षेत्र मिलेर एउटा सुन्दर, विविध र एकीकृत नेपाल बन्छ।
एकैछिन यो तालिकामा हेरौँ त कति स्पष्ट देखिन्छ। हिमाली क्षेत्र एकदमै अग्लो, जनसङ्ख्या कम र मुख्य विशेषता सगरमाथा। त्यसपछि आयो पहाडी क्षेत्र, मध्यम उचाइको, जनसङ्ख्या पनि मध्यम र काठमाडौँ उपत्यका यसको केन्द्र। अनि अन्त्यमा तराई, एकदमै समथर, जनसङ्ख्या सबैभन्दा बढी र देशको अन्न उत्पादनको मुख्य स्रोत। तीनै क्षेत्रको आफ्नै महत्व, आफ्नै पहिचान। त्यसो भए यसबाट हामीले के बुझ्नुपर्छ भने नेपालको भूगोललाई अद्वितीय बनाउने कुरा नै यही हो। एउटा यति सानो देशमा यी तीन फरक संसारको संयोजन। हिमालदेखि तराईसम्मको यस्तो विविधता पाउनु संसारमै दुर्लभ छ र यही नै त हो नेपालको वास्तविक धन।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। एकपटक सोच्नुहोस् त, उत्तरदेखि दक्षिणसम्म फैलिएको यो ठाडो भूगोलले नेपालको संस्कृति, यहाँको अर्थतन्त्र र आउने भविष्यलाई कसरी आकार दिइरहेको होला? यो प्रश्नले हामीलाई नेपालको भूगोलको गहिरो महत्त्वबारे सोच्न पक्कै पनि बाध्य बनाउँछ।